संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा थियो, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे, म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5जना भए पनि हुन्छ, 10जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ भनेर 1000 पटक भन्नै पर्दैन, एक पटक भन्ने बित्तिकै मुलुक झुर्क उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठुलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यति भन्न चाहन्छु म। आज ठुलो दायित्व छ, ठुलो दायित्व छ, ठुलो दायित्व छ। संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता, फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। टोमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975मा भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ क्या हुआ इन्दिराजी आपको, गान्धी को भूल गई, भूल गए बापको। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठुला विरोधी राजगोपालाचारीलाई कुनै मुख्यमन्त्रीले सङ्केतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठुलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठुलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पुरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुहोस्, मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्छ, हुनुहुन्न। उर्दूमा एउटा उखान छ, माने कथन छ, भनाइ छ कि लुक्मे के फरक से खुदा जुदा हो जाता है। उर्दू भाषा लेख्दा के हुन्छ भने माथि यसो चन्द्रबिन्दु हाल्नुभयो भने त्यही शब्दको अर्थ खुदा लाग्छ, चन्द्रबिन्दु हटाइदिनुभयो भने त्यही शब्दको अर्थ जुदा लाग्छ। एउटाको अर्थ गड, एउटाको सेपरेट। म सरकारलाई भन्न चाहन्छु, एउटा शब्द फेरिदिने हो भने मलाई यो बजेट पूर्णतः स्वीकार छ। एउटा शब्द खुदालाई जुदा बनाउने शब्द त्यो के हो भने आधुनिक सभ्यताको मानक सुविधायुक्त सहर हो त। काठमाडौँलाई सहरको सट्टा कहर बनाएर पनि चित्त बुझेन। कहर भन्छन् उर्दूमा बर्बादीलाई। सुन्नुहोस् मैले भन्नु खोजेको कुरा, यसलाई तपाईँ ठाटले लेख्न सक्नुहुन्छ। आधुनिक सभ्यताको मानक नै सुविधायुक्त गाउँ बनाएर गाउँलाई सुविधायुक्त बनाउन सकिँदैन र गाउँलाई सुविधायुक्त बनाउनु आजको नेपालको चुनौती हो कि होइन? एउटा शब्द छ, सानो शब्द छ, PURA। PURA भनेको भने providing urban amenities to rural areas. Note गर्नुहोस्, providing urban amenities to rural areas. एउटा अर्धपागल जस्ता मान्छे थिए, लुगा फाटो पनि त्यस्तै थियो। अब्दुल कलाम आजाद, जो अब्दुल कलाम के अमेरिका राष्ट्रपति भएर आजाद, गल्ती नहो भने क्या अब्दुल कलाम भारतका राष्ट्रपतिले यो शब्द बनाएका थिए, शब्दलाई क्वाइन गरेका थिए। तेस्रो विश्वलाई चाहिएको कुरा के हो भने पुरा providing urban amenities To rural area. यति शब्द सहरलाई गाउँ गरिदिनुहोस् त, मेरो बिन्ती छ, प्रार्थना छ, सारा बजेटको रूपरेखा, स्वरूप, दिशा बदलिन्छ। बीएमा तपाईँले परराष्ट्र नीतिका बारेमा किताब पढ्नुभयो भने, एमएमा पढ्नुभयो भने हान्स मार्गेन्थ्यूले लेखेको पोलिटिक्स एमङ नेसन्स भन्ने पुस्तक पाइन्छ। परीक्षामा पाठ गर्ने क्रममा पनि पढ्नुभयो भने त्यसले 1 2 3 4 5 कूटनीतिक सिद्धान्त गराउँछ। आफ्ना कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुँदैन। सिद्धान्त नम्बर 1 दोहोऱ्याएर सुन्नुहोला। कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुन्न। यो सबैको एक भोट छ, तर चीन र भारतका अगाडि राजाका आगे बाउको दुवाई हुन्छ। दोस्रो, भाषण गर्दा बोल्दा कालापानी दोहोऱ्याउँदा चुनावमा बडो ठिक हुन्छ। कालापानी लिनु परेको छ भने कूटनीतिक अभ्यास गर्नु परेको छ। 1950 सन्धि फर्काउनु परेको छ भने, सच्याउनु परेको छ भने, फेर्नु परेको छ भने बोलेर हुँदैन। बलभद्र थापा र अमरसिंह थापाले बन्दुक बोकेर लगेको समय छैन। आज कूटनीतिक क्षेत्रमा जुन डिजिटल चेन्ज आएको छ, जुन एउटा अभूतपूर्व क्रान्ति भएको छ, त्यसको उपयोग हामीले गर्न जानेका छौँ। उहाँलाई सोध्दैछु, आजको सबभन्दा ठुलो माग छ कनेक्टिभिटी, त्यो हामीले बुझेका छौँ। लफाजी गरेर हुन्छ। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भ्याएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोक छ, खोजी छ। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्, लिने कुरोमा पनि दिने कुरोमा पनि। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चमा भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाउँ भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन राख्ने नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्व युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। अहिले अरू यसको नाम लिनु ठिक नहोला, न चीनको त्यो चकाचौध नै सक्कली हो। 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ। 20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हम अगाडि बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। बीपीले एसियाई समाजवादी सम्मेलनमा दुई चारवटा कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। मनुष्य साध्य हो, मनुष्य साधन होइन। केही हुँदैन, विकास हुँदैछ, दुई चारवटा मान्छे मरे मरुन्, दुई चारवटा महिला बलात्कृत भए बलात्कृत हुन् भन्न पाइँदैन। प्रत्येक मनुष्य साध्य हो, त्यो बीपीको मान्यता थियो। बीपीले भन्नुभएको थियो गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्। अब गाउँको कुरा रहेन, तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन, अर्ध बेरोजगारी, अर्ध बेरोजगारी मात्र होइन, गुप्त बेरोजगारी, यी तीनटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धका नाउँमा ठुल्ठुला हवाईजहाज, ठुल्ठुला एयरपोर्ट, बीपीका शब्द हुन्, मेरा शब्द होइनन्। ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। उत्पादन बिना वितरण हुँदैन, एकदम सही कुरो, बीपीमा पनि भेटिन्छ, उत्पादन बिना वितरण हुँदैन। तर के को उत्पादन? अन्नमा परनिर्भर, दुधमा परनिर्भर, फलफुलमा परनिर्भर, कपडामा परनिर्भर र गाउँका श्रमिक बेकार छन्। विपणका पैसा लिएर हामी खाएर बाँचिरहेको छौँ। आर्थिक नीतिको वैकल्पिक बाटो बीपी कोइरालाको रचनामा छ। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने विकासले बीपी कोइरालाले देखाउनु भएको वैकल्पिक बाटोका तर्फ यस सरकारले सोचोस् र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। बीपीको विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहनको गरौँ, पुष्पलालको गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्यौँ सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ। जस्तै लामो यात्रा पनि, 1000 कोसको यात्रा पनि, 1000 लीको यात्रा पनि, कोसभन्दा लामो ली हुँदो रहेछ, त्यो चाइनिजमा त ली भन्दा रहेछन्। 1000 माइल्सको लीको यात्रा पनि एक स्टेपबाट सुरु हुन्छ भनेर कुनै जमानामा लाओत्जेले भनेर छन्। त हो, एक कदमबाट थाल्नुपर्छ। एक कदम पर्याप्त छ, दिनको एक कदम। तर कदम कता चालिँदैछ? पूर्वतिर कि पश्चिमतिर? समाजवादो उन्मुख कि दलालोवाद उन्मुख? त्यो बडा प्रश्न छ। अक्सर राष्ट्रपति र प्रधानमन्त्रीले के गर्छन् भने आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्छन्। आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्त नै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन, तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको। त्यो बिजोग गर्ने श्रेय अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइडबडी काण्ड। अरे बाबा, 10वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25वटा जहाज चलाउँ, त्यसपछि रेल बनाउँ, त्यसपछि पानी जहाज पनि चलाउँला, नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाउँ। होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ, वस्तुगत पाराले बात गरौँ। म थाहा छ यो लोकतान्त्रिक वक्तव्य होइन, तर म चुनौती दिन चाहन्छु यो संस्थाबाट, छोडिदिनुहोस्, जनमत सङ्ग्रह गर्ने कुरा हवाई कुरा हुन्छ। यो संसदमा मात्रै हुइप लागू नहुने गरी गोप्य ढङ्गबाट थाहा होस् त, पानी जहाजको प्रस्ताव कतिलाई मान्ने छ, हेरौँ त म। त्यसैले हे प्रधानमन्त्री महोदय, हे राष्ट्रपति महोदय, जनताको चाहना हजुरको चाहना हो, मेरो पूर्ण समर्थन छ, तर अलिक ढिलो गरौँ, वृक्षारोपण छिटै गरौँ। 20औं शताब्दीको एउटा अत्यन्त महत्त्वपूर्ण घटनाका तर्फ पहिले म उल्लेख गर्न चाहन्छु, सङ्केत गर्न चाहन्छु। त्यो घटना हो सोभियत युनियनको विघटन। 1989मा, 1989मा सोभियत युनियनको विघटनका जुन ऐतिहासिक सबक छन्, हाम्रो समसामयिक सिद्धान्तले, सिद्धान्तबोधले अझै पनि त्यो आत्मसात गर्न सकेको छैन। त्यत्रो शक्तिशाली देश, सारा क्षेप्यास्त्र, बम, पिस्तोलले लयस रहेको विश्वको दुई महाशक्तिमध्ये एक शक्ति त्यति सजिलै भस्मीभूत, त्यति सजिलै धराशायी हुन्छ भनेर कुनै पनि राजनीति विज्ञानले, कुनै पनि भविष्यवक्ताले, कुनै पनि अर्थशास्त्रीले एक वर्ष अघिसम्म पनि कल्पना गर्न सकेका थिएनन्। यसका तीनटा सन्देश छन्। हाम्रो सिद्धान्तको, हाम्रो सिद्धान्त शास्त्रको के कस्तो कमी र कमजोरी रहेछ त? किन युरोप र अमेरिकाका बडा बडा विद्वान दिनरात रुसको अध्ययनमा समय खर्च गरिराख्ने, विभिन्न विश्वविद्यालयका डाक्टर, पिएचडी सबैले त्यति पनि अनुमान लगाउन सकेनन्। त्यो विवाद आज पनि जारी छ र समाजवादको कुरा गर्छु, समाजवाद उन्मुख समाजमा जान्छु भन्ने देशले, पार्टीले, नेताले त्यसका बारे सोच्नुपर्छ। त्यसका बारेमा कुरा गर्दा मोटामोटी तीनवटा मान्यता ती पनि अगाडि आएका छन् जो करिब निर्विवाद छ। एउटा मान्यता के छ भने सोभियत युनियन शक्तिमा कम थिएन, कल कारखानामा कम थिएन, उत्पादकतामा कम थिएन, बम वर्षक पनि थिए, क्षेप्यास्त्र पनि थिए, अणुबम पनि थियो, तर त्यहाँ मानव अधिकार थिएन। लेख्ने बोल्ने आजादी नभएपछि सत्तावर्गलाई जनमत के छ थाहा हुँदो रहेछ। जनमत थाहा नभएको हुँदा ती जनमत एकपटक सडकमा उत्रिन साथ भीमकाय हतियारहरू, ट्याङ्कहरू, महाट्याङ्कहरू समाप्त भए। एउटा निष्कर्ष आज सबैले स्वीकार गरेका छन्, सोभियत युनियनमा नागरिक अधिकारको प्रतिष्ठा भएको भए रुसी कम्युनिस्ट पार्टीको यो दुर्दशा हुने थिएन। त सोभियत युनियन समाजवाद उन्मुख समाजका बारेमा आवश्यक हुनाले सोभियत युनियनको पतनको निर्विवाद निष्कर्ष हो, नागरिक अधिकार मात्र पनि त्यस समाजमा भएको भए ब्रेजनेभलाई, एन्ड्रोपोभलाई, गोर्बाचोभलाई आफ्नो अवस्था थाहा हुने थियो। दोस्रो भन्छन् सोभियत युनियनको विकासको त्यो मोडेल, जुन विकासको मोडेलको अलिकति वरन, अलिकति बाध्यता, अलिकति चोइस, अलिकति नेसेसिटी के थियो भने संयुक्त राज्य अमेरिकासँग प्रतिस्पर्धा गर्नुपर्ने। उसले चन्द्रमा मान्छे पठायो, रुसले पनि पठाउनै पर्ने। उसले एउटा बम बनायो, रुसले दुईटा बनाउनु पर्ने। जनताको अवस्था हेर्न फुर्सद नहुने। एउटा खास मोडेल थियो। के मोडेल थियो? ठुल्ठुला कारखाना, युद्धका शस्त्रहरूको मोडेल। त्यो मोडेलका कारणले पनि सोभियत युनियन ध्वस्त भयो। अब नेपालमा मोडेल बनाउनु परेको छ। सोभियत युनियनबाट सिक्नु के परेको छ भने आफ्नो मुलुक सुहाउँदो मोडेल हामीले बनाएनौँ भने हाम्रो व्यवस्था पनि दिगो हुँदैन। तर दुर्भाग्य के हो भने सोभियतको मोडलबाट शिक्षा लिनुको सट्टा सोभियत व्यवस्था सिद्धिएको भोलिपल्ट किताब लेख्न थालियो। विचारको युग सिद्धियो, इतिहासको युग सिद्धियो, सभ्यताको युग सिद्धियो। अब संसारमा एउटै मात्रै विचारधारा छ, उदारवाद अर्थात् पुँजीवाद। अब त्यो उदारवाद र पुँजीवादको दुन्दुबी बजेको पनि ठ्याक्कै 30 वर्ष भएछ। सोभियत युनियनको विघटन भएको 30 वर्ष भएछ। 30 वर्षमा दुनियाँले के देखो त? मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। भूमण्डलीकरणले राज्य छ, राज्यका प्रधानमन्त्री हुनुहुन्छ, राज्यका गृहमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। पहिलो सोच्नु पर्यो के तपाईँ यो विकासको यात्रामा शक्तिशाली संयन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ? यो बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन, यो सबैलाई थाहा छ। र बजारको सर्वोच्चताले संसारमा ठुलो सङ्कट ल्याइरहेको छ। म यसको लागि तथ्य अगाडि राख्न चाहन्न। यसले राज्य र राज्यका बीचको आर्थिक समृद्धिको खाडल झन्झन व्यापक गराउँदैछ। व्यक्ति र व्यक्तिका बीचको सम्पन्नताको खाल्डो झन्झन चाकड गराउँदैछ।